प्रिभियस एपिसोडमा हामीले ग्रिडको बारेमा थ्योरी हेऱ्यौँ, ग्रिड भनेको के हो, ग्रिडलाई कसरी युज गर्ने हैन, अनि फ्लेक्स भन्दा यो किन डिफरेन्स छ, यस्तो थ्योरीहरू हेऱ्यौँ। अब चाहिँ कोड गर्दै जाउँ हैन, प्र्याक्टिकल एक्जाम्पलहरू गर्दै जाउँ, त्यसपछि एकदमै क्लियर हुन्छ। सो अलमोस्ट फ्लेक्स जस्तै नै हो। सो फ्लेक्स राम्रोसँग बुझ्नुभएको छ भने ग्रिडलाई बुझ्न त्यस्तो केही पनि गाह्रो हुँदैन। ल अब फर्स्टमा हेरौँ ग्रिड कन्टेनर भनेको के हो। ग्रिड कन्टेनर भनेको पनि एक्ज्याक्टली यो फ्लेक्स कन्टेनर जस्तै हो है। जसरी हामीले फ्लेक्समा कन्टेनरलाई डिस्प्ले फ्लेक्स दिएपछि त्यो कन्टेनर चाहिँ ग्रिड सरी फ्लेक्स हुन्थ्यो नि त हैन। यसमा पनि सेम कन्टेनरलाई डिस्प्ले ग्रिड गर्ने बित्तिकै त्यो कन्टेनर चाहिँ ग्रिड हुन्छ है। अब कन्टेनर ग्रिड हुने बित्तिकै अर्को पनि एउटा कुरा के हुन्छ भने त्यसको चाइल्डहरू, त्यो कन्टेनरभित्र भएको सबै आइटम चाहिँ ग्रिड आइटम हुन्छ। एक्ज्याक्टली फ्लेक्स बक्स जस्तै सेम हो है। ग्रिड भनेको टु डाइमेन्सनल हो, त्यही भएर ग्रिडमा एउटा हुन्छ कलम अनि अर्को हुन्छ रो है। अनि यसरी चाहिँ कलमको चाहिँ विड्थ कसरी डिफाइन गर्ने, कति राख्ने भन्ने कुरा यहाँनिर छ है। यसमा हेर्न सक्नुहुन्छ 200 पिक्सल तिनवटा ठाउँमा छ, जसले चाहिँ तपाईको तिनवटा कलम चाहिँ 200 पिक्सलको बनाइदिन्छ है। अब अर्को भनेको रो, रोज पनि यसरी ग्रिड टेम्प्लेट रोज गरेर गर्न मिल्छ। यसमा चाहिँ दुईवटा रोज बन्यो है, 100 100 पिक्सलको। यो एकैछिनमा कोड गर्दा झन् बुझिन्छ है। सिमिलरली फ्लेक्स जस्तै यसमा पनि ग्याप भन्ने प्रपर्टी हुन्छ। ग्याप 10 पिक्सल राख्ने बित्तिकै ग्रिडको आइटमको बिचमा 10 पिक्सलको स्पेस क्रिएट हुन्छ। ल अब कोड गरेर हेरौँ है त। भिएस कोड मेरो लेफ्ट साइडमा र राइट साइडमा ब्राउजर राखेको छु। यो सेटअप I think तपाईँले मेरो प्रिभियस एपिसोडहरू हेर्नुभएको छ भने यो सेटअप गर्न आइहाल्छ। यदि आउँदैन, कन्फ्युज छ भने प्लिज मेरो HTML सिरिजहरू हेर्नुहोस् है। सुरुमा एउटा टेम्प्लेट बनाउँछु म। अब यसमा हामीले गरिरहेको है कन्टेनर भन्ने क्लासमा डट आइटम ट्याब गरेर छवटा आइटम बनाउँछु है। सो यसमा मैले एउटा सर्टकट युज गरेको छु। यदि तपाईँहरूलाई पनि यो जान्नु मन छ भने, यदि जस्तै मैले आइटम भन्ने क्लास राख्नु छ भने डट आइटम गर्नु अनि ट्याब गर्नुहोस्, यो भिएस कोडको फिचर है। ल यसरी चाहिँ बन्छ। अनि अर्को चाहिँ यसरी मैले 3 2 6वटा चाहिँ मैले आइटम बनाएँ है। अब यसलाई CSS दिउँ है त। CSS यहाँनिर छ। CSS मा फर्स्टमा आइटमलाई क्लास दिउँ। आइटम भन्नेलाई ब्याकग्राउन्ड कलर दिउँ। ब्याकग्राउन्ड कलर एउटा कुन राखिदिउँ, ब्लू। ल फन्ट साइज पनि दिउँ 22 पिक्सल अनि कलर चाहिँ वाइट दिउँ। आइटम भयो है त। अब यसलाई रिलोड गरेर हेरौँ। ल आएन है। किन आएन होला त भन्दाखेरि मैले यहाँनिर इम्पोर्ट नै गरेको छैन मेरो CSS लाई। यसलाई लिङ्क गरौँ है त। लिङ्क रेल स्टाइल सिट र hrefबाट लिङ्क गरिदिउँ। CSS link भयो र यसमा 1 2 यसरी एउटा 3 4 5 एन्ड 6। ल यसरी आइटम भयो है त छवटा। अब यो कन्टेनरलाई ग्रिड बनाऊ है त। ग्रिड बनाउनको लागि एकदमै इजी छ। जस्ट कन्टेनरमा फ्लेक्समा गरे जसरी नै यसमा यसको डिस्प्ले ग्रिड गरिदिनु भयो भने यो कन्टेनर भयो ग्रिड है। ग्रिड हुने बित्तिकै अर्को कुरा पनि हुन्छ, मैले भनेको छु आइटमहरू चाहिँ त्यसको ग्रिड आइटम हुन्छ है। अब अर्को एउटा प्रपर्टी छ जसले चाहिँ कलमलाई म्यानेज गर्छ है, त्यसको नाम छ ग्रिड टेम्प्लेट कलम्स। यसलाई अलिकति ठुलो बनाऊ। अब तिनवटा कोलम बनाउँछु है त म। तिनवटा कोलम बनाउँछु यो ग्रिडको, 200 पिक्सल, 200 पिक्सल र 200 पिक्सलको तिनवटा कोलम। एकदमै इजी छ है। ल हेर्नुहोस् त, तिनवटा कोलम बन्यो। अब यसमा यस्तो स्पेस आउँछ नि, यस्तो स्पेस यो थाहा छ हामीलाई हैन, ब्राउजरको डिफल्ट हो। त्यसलाई हटाउनको लागि मार्जिन 0 र प्याडिङ पनि गरिदिउँ त। ल मार्जिन र प्याडिङ 0 गरिदिउँ। हामीले तिनवटा कोलम बनायौँ। अब रोज बनाऊँ है त। रोजको पनि यो भनेको कोलमको विड्थ हो है। अब कोलमको यो आइटमको है, यति आइटमको विड्थ भयो। अब यो आइटमलाई यसको हाइट पनि दिन मिल्छ कि, किनभने ग्रिड भनेको टु डाइमेन्सनल हो है। यो कुरा चाहिँ फ्लेक्समा दिन मिल्दैन। यसको लागि चाहिँ रोज भनेर छ र कति दिउँ, 300।
300 300, 300 त धेरै हुँदो रहेछ, 100। ल बुझ्नुभयो होला है, एकदमै इजी छ है त। ग्रिड भनेको कलमलाई 200 200 200 पिक्सल भयो अनि यसको ग्रिडको रो चाहिँ 100 100 भयो। अब यसमा ग्याप पनि राख्न मिल्यो, ग्याप 10 पिक्सलको ग्याप, इच आइटमको ग्याप। यसलाई अलिकति यस्तो गरौँ है, यो ठुलो भयो, यसो गरौँ ल। यसलाई अलिकति यसो देखेन भने यो यसरी ओभर स्क्रोल आयो नि त, किनभने यो अलि धेरै नै भएछ कि। यसलाई 100 पिक्सल मात्रै दिउँ ल, 100 बाई 100 है। यसलाई अलिक थोरै दिउँ, 50 दिउँ ल। ल यसरी चाहिँ ग्रिडले चाहिँ तपाईँको आइटमको हाइट र विड्थ भनेको कलम पनि म्यानेज गरिदियो, रोज पनि म्यानेज गरिदियो कि एकैचोटि, जुन चाहिँ फ्लेक्समा हुँदैन। त्यही भएर यसलाई टु डाइमेन्सनल भनिएको